यस्तो राम्रो बाटो बन्दैछ यहाँनिर, हेर्नुहोस् त।
भेजा रहेछ पानी
ओए कस्तो डरलाग्दो हो है बाटो त गाइज। ओहो, अब उछुट्टिँदै जानुपर्छ है गाइज। एकदमै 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 नजिकमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। नमस्ते everyone, welcome back to my channel. I hope you all guys are fine. म पनि एकदमै ठिकठाक देख्न सक्नुहुन्छ गाइज। अनि यता पछाडि हाम्रो तानसेन पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ म हाम्रो बाँसटारीदेखि अलिक तल चुचेबारी साइडतिर छु होइन। आज चाहिँ म हजुरहरूलाई मस्यामतिर लग्नु पर्यो, मस्यामको डाँडा मारमकोट भन्ने डाँडामा लग्नु पर्यो भनेर हिँडेको छु। सो जाऊँ है त गाइज। गाइज जानुभन्दा अगाडि यता हेर्नुहोस् होइन, यतातिर गहुँ काटेको हो कि जस्तो लाग्यो है, काम चलिरहेको रहेछ हेर्नुहोस् न। यतातिर बाख्राहरू पनि चरेको हेर्न सक्नुहुन्छ। तानसेन त कुरै नगरौँ, यस्तो दामी देखेछ, यस्तो दामी देखेछ। अब हामी यही रोडबाट सर यतातिर लाग्छौँ। ल गाइज अब अगाडि बढ्यौँ है त हामी। आज यतिको घाम लाग्ला, यतिको मौसम सफा होला भनेर मैले सोचेकै थिएन कि गाइज। बिहान नि पानी पर्न लागेको थियो कि, अलिअलि पानी परिसकेको थियो कि, यस्तो जाडो थियो नि आज आमामा है। वैशाखमा पनि यस्तो भन्दै सोचिरहेको थिएँ मैले, उठ्न कति गाह्रो भएको थियो कि आज। अनि अहिले त छ्याक्क भइरहेछ ल, मौसमको त केही निदै नहुने क्या आजकल त। गाइज हामी नयाँ पार्टीमा आयौँ है, यहाँबाट मदन पोखरा जान सकिन्छ। अस्ति नै मैले हजुरहरूलाई लगिसकेको छु नि होइन। अहिले चाहिँ म भालेबासमा आइसकेको छु। यहाँनिर मन्दिर देख्न सक्नुहुन्छ अनि अगाडि लस्करै गाडीहरू पनि देख्न सक्नुहुन्छ। कस्तो राम्रो भएको छ नि यतातिर पनि, तर अहिले कस्तो सुनसान देखेको है। पहिला छ नि गाइज यहाँनिर एकदमै धुलो धुलो हुने, कस्तो कस्तो थियो कि यो बाटो है। ए यतातिर उस रहेछ गाइज, ढुङ्गाहरू राखेर यसरी बनाउन लगाएको रहेछ कि, धुलो उडेछ अहिले पनि। गाइज हामी अहिले जहरे पिपलमा आयौँ है। अहिले चाहिँ म माथिल्लो डुम्रेमा आइसकेको छु है गाइज। कस्तो पानी पर्ला जस्तो भयो नि यता आएपछि त। ओहो, अघि त घाम चर्किरहेको थियो त, पानी नपर्दै हुन्थ्यो गाइज, एकदम गाह्रो हुन्छ हो पानी पऱ्यो भने त। अब ए गाइज यहाँ त बाटो बनाउनु लागेको रहेछ हेर्नु त। ओए पानी पर्यो नि, मेरो हातमा त पानी पर्यो, पानीको छिटा पर्यो। आमै गाइज पानी पर्यो भने त म त रुन्छु नि हौ, आकाश रुँदाखेरि म पनि सँगसँगै रुन्छु।
पानी पऱ्यो
पर्यो होइन, के गर्ने पहिले सोच है, र तनाव हुन्छ, उहाँ गएर दुःख पाइयो भने त बर्बाद हुन्छ फेरि। हामी चाहिँ यहाँबाट राइटतिर जाने हो होइन, सल्लाह गर्ने कि भन्ने लागिरहेको थियो गाइज, अब नगर्ने गरे सल्लाह, हिँड्ने गरे।
छिटा परेको अब हेर्नु नि जता
अनि पानीको छिटा त परिसक्यो कि,
रोकेन नि।
हरिबिजोग चाहिँ नहोस् हाम्रो। हाम्रो मस्यामको डाँडो गाइजहरूलाई देखाम भन्दै आँटेर हिँडेको के गाइजहरू। ल हेर्नुहोस् यता कस्तो राम्रो छ। आहा, यो खोला चाहिँ सुकेर बिचरा ढुङ्गा र गिट्टी मात्रै भएछ त्यहाँ। हामी चाहिँ अब यहाँबाट अफ रोडै जानुपर्छ गाइज, बाटो त पुरै अफ रोड हो उहीँसम्म। यति पनि हामीले पिच ढलाई प्लास्टर के के भन्छ केही पनि देख्न पाइन्न भनेको त उति आएर त
हल्का
प्र्याङ्क हानिदियो गाइज मलाई बाटोले।
यो त स्टाइलै हो नि।
यो बाटो एकदम खत्तमै थियो गाइज पहिला, लास्टै हँसायो नि बाटोले। यहीँसम्म रहेछ
पानी हाल्यो अनि के हो
पानीहरू, लैजाऊँ न। त्यो बिचबिचमा अलिअलि अप्ठ्यारो भएको घुम्तीहरूमा चाहिँ अलिअलि ढलाई होला गाइज। ल हेर्नुहोस् त यहाँबाट हाम्रो डुम्रे बजार कति राम्रो देखेछ। अनि यो खोला पनि हेर्न सक्नुहुन्छ। अनि यहाँनिर हेर्नु यस्तो राम्रो बाटो बन्दैछ यहाँनिर हेर्नुहोस् त। यो बाटो थाहा छ गाइज, अस्ति नै कुशल र म छरा गएर आउँदाखेरिको धुलै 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 भएको बाटो हो होइन। अहिले चाहिँ पुरा हुन लागेछ कि, कस्तो राम्रो भएछ हेर्नु त, यहाँबाट कति राम्रो देखिँदैछ। ल गाइज बाटो चाहिँ यस्तै देख्न सक्नुहुन्छ होइन। अनि यहाँनिर चाहिँ दुईटा बाटो देख्न सक्नुहुन्छ। यहाँबाट यता चाहिँ हामी इको फार्मतिर जाने हो, तर बोर्डै छैन है गाइज यहाँ त। हामी यहाँबाट होइन गाउँघरको चुलोतिर जाने हो। बाटो चाहिँ एकदम खत्तम रहेछ, अहिले देख्न सक्नुहुन्छ पुरै ढुङ्गै ढुङ्गा होइन, गाह्रो रहेछ बाटो चाहिँ। यहाँबाट उतै जाने हो हामी चाहिँ गाउँको चुलो इको फार्म होइन। अब के भनेर बुझ्नुहुन्छ हजुरहरूले। अनि यो छराको पिच हेर्नुहोस् त कस्तो राम्रो देखेछ। आहा, यहीँसम्म बनाइसकेछ यो बाटो। म अब छरा जाने काम छ गाइज, यहीबाट जानुपर्छ हामी। सो अब हामी यताबाट अगाडि बढ्छौँ है, हामी मस्यामतिर चाहिँ यो बाटो जाने हो। अनि यता पनि बाटो बनाउने सुरु गरेको रहेछ क्या गाइज, हेर्नु त भित्तातिर खारेर कस्तो अर्कै के सर्लक्क बनाएको छ होइन। त्यो ढुङ्गाहरू झरेको टुक्राहरूले होला बाटो चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ। ओए गाइज, ओए
भेजा रहेछ पानी
ओए गाइज धन्नै गइएको थियो गाइज यता ढुङ्गातिर। आहा कति राम्रो देखेको यहाँबाट फेरि। ठिकै छ, ढुङ्गाले छुट्टाए पनि हामी अगाडि बढ्छौँ। यताको बाटो बनाउन लागेको रहेछ गाइज, त्यो देखेर चाहिँ मलाई खुसी लाग्यो।
त्यहाँनिर त कति है। ओहो यहाँ पनि ढुङ्गा रहेछ।
बनाउने सुरुमा हो कि के हो पनि यस्तो गरेको
यो बनाउन त बनाउनलाई चाहिँ हो, तर बनाउन अब कति टाइम लाग्छ भन्ने कुरो हो। अहिले झ्याप्पै त बन्दै बन्दैन यो बाटो। यस्तो बाटोहरू बनाउनु, राम्रो बाटोमा हिँड्न पाउनु त धेरै ठुलो कुरा हो नि। अहिले त घाम पानी परे जस्तो भएको छ गाइज, अलिअलि छिटा परेछ पानीको, अनि घाम पनि चर्केछ।
घाम पानी स्यालको बिहा होला हो।
आज सालको हो कि स्यालको बिहा रहेछ गाइज आज। हामी चाहिँ यता हल्का गाउँतिर प्रवेश गरे जस्तो लाग्यो। ओए घुम्ते रहेछ नि त गाइज। ऊ त्यहाँ के हो त्यो सेतो सेतो बुद्ध स्तूपा जस्तो देखेको टङ्की हो रहेछ गाइज।
खै पानी पानी
ओहो कति कस्तो अप्ठ्यारोवाला घुम्थ्यो गाइज, धुलो हेर्नु न, अनि त्यो किरिङ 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 किरिङवाला उस के ढुङ्गा चिप्लेला जस्तो के।
लर्काउँछ त ख्याल गर्नु।
अनि ऊ यहाँ माथि घर हेर्नु न, उयो रुखको उतापट्टि कस्तो मजाको घर रहेछ। यता पनि अलिअलि फाटेफुटे घरहरू अलिअलि होइन गाउँ जस्तो देखिने चाहिँ रहेछ कि यता पनि। बाटो त हेर्नु त गाइज, ओहो पुरै त्यो कोतारेर फराकिलो बनाएर खतरा बनाएको रहेछ।
कस्तो आउँछ
देखे कस्तो छ है बाटो त हेर्नु त गाइज। ओहो यहाँ त ढुङ्गै ढुङ्गा हेर्नु त। हामी गाउँमा प्रवेश गऱ्यौँ है। यो कुन गाउँ हो? यतैबाट मस्यामै सुरु त होइन होला है? हजुर
मलाई थाहा छैन।
ठिकै छ। यो अब कुन गाउँ हो गाइज, यसो हजुरहरूलाई आइडिया छ भने चाहिँ भनिदिइहाल्नुहोस् है। यतैतिरको कसैले हेर्दै हुनुहुन्छ भने। बाटो चाहिँ पुरै बनाउँदै रहेछ, यतैसम्म जो यतिको बनाएको देखिरहेछ भनेपछि माथिसम्मै बनाइरहेछ होला। यहाँ डोजर रहेछ, जेसिबी, अनि यो के हो? रोलर।
डोजर के हो?
डोजर हो कि रोलर त होइन यो त। यसलाई के भन्छ गाइज? गाइज यसको काम के हो मलाई भनिदिनुहोस् त।
ख्याल छैन
यो देख्न मैले देखिरहेको कुरा हो, तर यसले खास के गर्छ? उखाल्डो छेड्ने रहेछ ऊ। कालै कालै छ यता त, के हो? ओए मलिलो माटो रहेछ गाइज यता, त्यही भएर कालै कालै छ। ओहो कस्तो डरलाग्दो छ है बाटो त गाइज, यति उछुट्टियो भने नि गइन्छ तलतिर।
ए त्यस्तो
यस्तो हो कि गाइज हेर्नु त। आमामा यो खनेको भएर यस्तो भएको होला कि बाटो। गाइज यहाँनिर चाहिँ शिव एभोगाडो कृषि फर्म रहेछ। यहाँबाट झन् तल हेर्नु कति राम्रो देखेको। अनि ऊ यहाँ अगाडि चाहिँ काम भइरहेको रहेछ।
के
ओए बाटो त खतरनाक रहेछ, बन्दै रहेछ बाटो चाहिँ। हामी आउँदा आउँदै एउटा गाउँमा आइयो गाइज, तर यो त फार्म रहेछ जस्तो छ। यति मात्रै देख्छ फेरि घर होइन, यहाँनिर चौपारी जस्तो छ। यी डाँडा काँडा त यस्तो बवाल देखेछ। ए यता रहेछ हौ, मजाको सुरुवात रहेछ यो चाहिँ गाउँको। हेर्नु त कस्तो राम्रो देखेछ। बुवा नमस्कार, यो गाउँ मस्याम हो कि मस्यामै हो?
यो तल्लो मस्याम भन्ने हो कि बुवा के हो? मस्याम नै हुन्छ।
होइन, मस्याम हटिया भन्ने यो।
ए
ए हट्या, मस्याम हट्या भनेपछि उही माथिसम्म चाहिँ मस्याम पऱ्यो यहीँदेखि जो। ए हजुर
होइन, त्यो करदुङ भन्छ होइन, त्यो काशीबानी भन्छ, त्यो अर्खाले भन्छ। यतिलाई मस्याम यसैबाट पहिला मस्याम गाविस थियो के अरे, अहिले गाविस चाहिँ ऊ भएको छ गाउँपालिका अहिले वडा नम्बर 6, वडा नम्बर 6 हो यो मस्यामको वडा नम्बर 6।
हजुर, ए ए ए हजुर, ए मस्याम वडा नम्बर 6। ए हस् हुन्छ, धन्यवाद बुवा।
कहाँ पुग्ने हो?
हामी यहीँ मस्यामै घुम्न भनेर आएको, त्यही भएर कहाँनिर रहेछ भनेर।
यो त माथि जाने भने होमस्टेतिर गइन्छ के अरे,
हजुर
मस्याम होमस्टे अहिले जान लागेको त हामी मारमकोट हो बुवा।
त्यहाँबाट माथि जन्त। हजुर,
मारमकोट।
मारमकोट जान लागेको।
मराङकोट, ए
हजुर
मरमकोट, मारमकोट हो कि मोरङकोट हो?
मराङकोट त्यही यहाँ त्यहाँबाट मराङकोट,
बराङकोट हो।
मराङकोट।
जन्तिलुङ मराङकोट,
ए ए
ए जन्तिलुङ मरङकोट।
होमस्टे जन्तिलुङमा छ मराङकोट।
हजुर। ए
हस् बुवा, धन्यवाद है।
पानी पर्ला जस्तो देखिया त, ओहो कालै कालै। गाइज हामी चाहिँ यहाँनिर चोकमा छौँ होइन, देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ म्याप देख्न सक्नुहुन्छ। यो चाहिँ मस्याम हटिया अघि त्यहाँ बुवाले भन्दै हुनुहुन्थ्यो होइन। अनि यहाँ सब जन्तिलुङ मरामकोट जाने बाटो भनेर सबै होइन देखाइदिएको रहेछ कि यहाँ बाटोहरू चाहिँ। अनि यतातिर चाहिँ गाउँ छ, हेर्न सक्नुहुन्छ है। हामी चाहिँ माथि जाने हो होइन। अनि यहाँनिर चाहिँ अर्को बोर्ड रहेछ, यहाँनिर चाहिँ ए यहाँ चाहिँ कति किलोमिटर छ भनेर देखाइदिएको रहेछ। त्यही त यहाँनिर सबै कुराको डिटेल चाहिँ यहीँनिरको चोकमा हामीले यो बोर्डहरूमा देख्न सकिन्छ, झुक्किन पर्ने चाहिँ छैन रहेछ है। हामी चाहिँ अब यहाँबाट माथि जान्छ। सो यहाँबाट अगाडि बढौँ है त गाइज। ओए अब कता? ए यता, ए यता गाउँ रहेछ हेर्नु त गाइज। हामी चाहिँ यता जाने हो रहेछ, यता पनि घर रहेछ। सो हामी चाहिँ यता हो जाने गाइज। आहा तल हेर्नु त गाइज कति राम्रो देखेको, तर अलिक टाढा देखेको है। जन्तिलुङ मरामकोट भन्दो रहेछ है गाइज यता चाहिँ। ओहो यहाँ बाटो हेर्नु त गाइज। ओहो यस्तै बाटो जाने हो हामी
यो त केही पनि माथि
हो, फस्ने बाटो नभइदियो भने त यतिको बाटो त मजै आउँछ। हावाहुरीले होला नि सल्लै सल्लाह बनाइदिएछ गाइज बाटोभरि। ओए बाटो हेर्नु त, यति झुक्कियो भने त गइन्छ हो भाँसेको भित्र। सारङकोटको डाँडैमा आऊ बस आडैमा, जति गहिरो फेवा तल त्यति गहिरो हाम्रो माया जल। ओहो गाइज हेर्नु त आउँदा आउँदै कस्तो सम्म ठाउँमा आइयो है हामी त। नजिक नजिक छौँ कि जस्तो मानिरहेको छु। टङ्की यहाँ गाउँतिर पानी जाने टङ्की यहाँ रहेछ। बाइक साइक चाहिँ मजाले हिँडिराख्ने बाटो हो रहेछ। हेर्नु न, हेर्दाखेरि पनि थाहा हुन्छ नि होइन बाइकहरू हिँडेको बाटो भनेर। बर्खामा त अब यतातिर आइसाध्दै नै हुन्न होला। कहाँसम्म हो के हो है? ए ओए ला ल गाइज हामी त ढलाइमा आइयो फेरि। यही ढलाइ नै होला यता हामीले चेन्ज देखेको है। ओए यहाँबाट छैन रहेछ फेरि। तल तल भिर कस्तो खतरा देखेछ गाइस, सिरिङ्गै हुने गरी। आँखो ही आँखो से करे बाते गुपचुप गुपचुप चुप गुपचुप चुप चुप चुप। गाइस यहाँ त गिटी थुपारेको रहेछ अनि प्रतीक्षालाई पनि देख्न सक्नुहुन्छ। चुनढुङ्गा भन्ने ठाउँ चाहिँ यतै हो।
सबै हो।
ए ल ल हामी चाहिँ होइन चुनढुङ्गामा आइयो होइन। यहाँबाट चाहिँ हामीले चुनवाला ढुङ्गा के गाइज हजुरहरूलाई थाहा होला होइन, हो त्यही पाइन्छ अरे यहाँ। अनि बाटो हेर्नु त कस्तो हो। ओहो अब उछुट्टिँदै जानुपर्छ है गाइज। ऊ हानिसक्यो। आहो तल त झन् त यस्तो बवाल देखिरह नि, तर घाम गयो कि यही बेलामा फेरि। ओहो अगाडि त भाइहरू देख्न सक्नुहुन्छ। ओए लौ हेर्नु बाटो, आमामामा खतरा गाइज खतरा। ओए आमामामा हेर्नु त गाइज। ओए गाइज बाटो, चुनढुङ्गाको बाटो, चुनढुङ्गाले भद्रगोल पारेको बाटो हो क्या गाइज त्यो। त्यहाँनिर अलिकति चाहिँ बेसरी ढुङ्गै ढुङ्गा रहेछ होइन। त्यसपछि यता चाहिँ ठिक ठिकै छ, यता पनि
अगाडि
ओए ओए अँ सबै यस्तै ढुङ्गै ढुङ्गा जस्तो नै रहेछ यतातिर। यसो दायाँ बायाँ आँखा लाग्यो कि एकतिर पुगिने हो कि भन्ने डर भइहाल्ने के। ओए साथी अबुई ए ला तिनीहरू आयो, हान्न त हान्दैन यसले। ए डर लाग्ने कि तै पनि। अब जानु पर्यो होइन गाइज, खतरा रहेछ यताको बाटो चाहिँ। ओहो
माथि
ओहो घाँस काट्नु माथि
माथि त उसो
हामी मारमकोट जान लागेको, तल्लो बाटो हो। ए ए हस्, म त माथि डाँडैमा होला अन्त। माथि पनि छ। ए उ यहीँ।
त्यो जस्तै कलेज घुमेर ठ्याक्क तल एउटा भवन जस्तो छ त्यहाँ ऊ त्यहाँ पर गएपछि चोक छ, मासतिर जानु कि यहीँमा निस्केपछि देखिन्छ।
ए हुन्छ त्यही गरौँ न। ए हस्, ए हस्। हाम्रो मारमकोट जाने बाटो चाहिँ यता रहेछ गाइज। अब हामी चाहिँ यहाँ माथि पनि हेर्ने ठाउँ छ अरे, अनि पसलहरू पनि छ माथि। सो एकछिन चाहिँ हामी माथि जान्छौँ है त यहाँ। हस्। ऐ यहाँ त कत्रो ठुलो हो। ओ ए प्लास्टर रहेछ गाइज यता त। ल ए दामी रहेछ झन्। यहाँ बवाल रहेछ बाटो। सुसनलाई कुर्नु पऱ्यो नि मैले, फेरि छोडिदिएर जानु त भएन एक्लै होइन, लग्नु पऱ्यो नि। ओए ओहो गाइज यो ढुङ्गाले के गर्छ हो, हिँडाल्नै दिन्न है गाइज बाटो हेर्नु त गाइज। ऊ ऊ आमामामा गाइज, ओ ओ ओ नाच्दै जाने हो गाइज, म त रोक्नेवाला छैन। कस्तो हो क्या बाटो
खुट्टामा लाग्यो।
त, यसो खुब रोक्ने भएको त पुरै खुट्टै लडबड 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 भइरह। खत्तम रहेछ गाइज यता चाहिँ बाटो अलिअलि। यस्तोमा फेरि कसो हो कसो हुन्छ कि, यसो बेनामा यसै ब्रेक हान्ने हो भने कता कता पुगिन्छ, कता कता मासतिर। ल यहाँबाट पनि अझै माथि जानुपर्ने रहेछ है गाइज। मैले अलि बिर्सेको रहेछु कि, अलि पहिल्यै आएको हो गाइज यतातिर हामी। ओए कति गाह्रो हो गाइज। आमामामा
यही त यहाँ पहिला
ए अँ ऊ यहाँनिर ल हो, यहाँसम्म आएको मलाई याद छ, त्यसपछि त डाँडोहरू चाहिँ बिर्सेछु कि। यहाँ आएर पहिला नि सामानहरू किनेर गाइज हामीले के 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 किनेर गएको कि यताबाट।
पसला
हो यहाँनिर चाहिँ पसल छ गाइज। अनि हामी चाहिँ ऊ यहाँबाट यहाँ पार्क छ कि एउटा, त्यो पार्क पनि हेरेर जानुपर्छ है गाइज। हामी चाहिँ यसो यो पार्कमा जान्छौँ है। यहाँनिर त केही पनि लेखेको रहेनछ है, तर पनि यहाँ पार्क छ भन्ने चाहिँ थाहा छ कि हामीलाई। यहाँनिर बुद्ध देख्न सक्नुहुन्छ, अनि बुद्धमा पछाडि नाग हो क्या है। अनि यतापट्टि बस्ने सिटहरू कस्तो दामी छ त हौ सर। अनि यतातिर गाउँ देख्न सक्नुहुन्छ यता हल्का। गाइज हामी चाहिँ यहाँबाट सर देखाएर फर्क्यौँ होइन, देखिसक्नुभयो यहाँको पार्क। अब चाहिँ हामी जान्छौँ मारमकोटतिर। ओहो नि गाइज यति हने यति हने ढुङ्गा यो बाटोमा यस्तो लडबड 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 हुन्छ। आमामामा ऊ यस्तो हो कि यहाँ हेर्नु, कहाँ हिँडेछु भन्ने नै थाहा पाइन्न कि यहाँ, त्यस्तो हो यहाँ। हामी अघि त्यो अङ्कललाई सोधेको बाटोको तल्लो बाटोबाट यता आइसकेको छौँ होइन। यताको पनि बाटो चाहिँ उस्तै छ, देख्न सक्नुहुन्छ, घात्राक घात्राक होइन, ढुङ्गै ढुङ्गा। यताको बाटो चाहिँ सबै यस्तै हो। सो हामी चाहिँ मारमकोट जाँदैछौँ है गाइस। मुनि बाघा भाग गरे अन्त यिनीहरू त। आहा गाउँमा आइयो गाइस यता फेरि। ल हेर्नुहोस् काम भइरहेको रहेछ, के बनाउनु लाउनु भयो रहेछ त्यहाँ त। ठाकुरै कहाँ चिच्याइरहेको। गाइज यहाँनिर चाहिँ यता जाने बाटो र यता जाने बाटो रहेछ होइन, हामी चाहिँ तलै यो जाने हो है। यो ठाउँको नाम के हो? यो ठाउँको नाम मरामकोट हो। जन्तिलुङ भन्ने पनि यही हो? ए त्यो पार्क भएको ठाउँ? ए माथि जन्तिलुङ यता मरामकोट हो रहेछ। ए हस्, thank you.
जान्छौ?
अहो गाइज बाटो हेर्नु न बाटो, हामीले अहिले होइन अघि नैदेखि यस्तै बाटो पार गर्दै आइरहेको छौँ। यता मल फाल्नु भएको रहेछ।
घर त भत्किएछ। सर गाउँ हेर्नु न कस्तो मजाको देखिरहेछ। यहाँ त बारी जोतेर मकै छर्न रेडी पारिसक्नु भएछ। यता त त्यहाँ काम गर्दै हुनुहुन्छ। कस्तो माया लाग्दो लाग्दो घरहरू रहेछन् कि यतातिर, चिटिक्क चिटिक्कको। गाइज हामी चाहिँ यहाँनिर आइयो होइन, यहाँनिर बोर्ड देख्न सक्नुहुन्छ, मरामकोट पर्यटन विकास समिति भनेर यहाँनिर यसरी बोर्ड अनि नक्साहरू पनि देखाइएको छ। यतातिर सिँढी देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ हामी त्यो डाँडामा जाने हो होइन। अनि यतातिर मान्छेहरू आउनुभएको रहेछ, बाइकहरू पनि देख्न सकिन्छ यतातिर। हामीले चाहिँ स्कुटर यहीँ राख्यौँ। अब हामी चाहिँ यो बाटोबाट डाँडामा जान्छौँ। एकैछिन लाग्छ, 10 मिनट जति त लाग्छ होइन यहाँबाट। पहिला हामी आउँदाखेरि त गाइज होइन यहाँनिर एकदमै चिसो थियो कि, एकदमै चिसो। आज पनि एकदमै चिसो हुन्छ कि भन्ने सोचिरहेको थिएँ होइन, तर आज चाहिँ हामी लक्की रहेछौँ होइन, घाम लाग्यो कि ठ्याक्क ठ्याक्क यो डाँडामा चाहिँ घाम लागेको बेलामा जान पायो भने होइन पारी पारी के के देखिने रहेछ सबै थाहा हुन्थ्यो भनेर सोचिरहेको थिएँ। नत्र भने जाडो महिनामा चाहिँ यति हुस्सु लागेको, यति हुस्सु लागेको, हामी आउँदाखेरि हावा उस्तै लागेको होइन। हामी यहाँबाट फर्किँदा निलै भएर गएको थियौँ कि, यति जाडो थियो नि होइन, यति जाडो थियो त्यतिखेर कुरै नगरौँ कि होइन। यस्तो ढुङ्गाहरू देख्न सक्नुहुन्छ, यस्तो खालको बाटो छ कि यहाँनिर। हामी अब एकैछिन यो बाटोमा हिँडेर जानुपर्छ। त्यहाँनिर त बाजेले बारी जोत्नु भएको रहेछ गोरुले होइन, बारी जोतेर छ्याक्क पारिसक्नु भएछ मकै रोप्नलाई। अस्ति पानी आएको थियो नि त, ओहो यत्रो ठुलो पानी आयो ओहो नि होइन। अब मकै छर्ने पानी आइसकेको छ। सो जताततैको गाउँमा अहिले चाहिँ मकै छर्नको लागि बारी जोत्ने, मल फाल्ने होइन एकदम आतुरी छ नि त। सो यहाँ पनि त्यस्तै रहेछ, रमाइलो रहेछ यहाँनिर चाहिँ। गाइज हामी चाहिँ मरामकोटको डाँडाको एकदमै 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 नजिकमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ यो डाँडो यस्तो दामी देखेको छ डाँडो होइन। अब यहाँबाट चाहिँ कता कताको भ्यूहरू देखिन्छ, हामी हेर्नुपर्छ। हेर्नु त डाँडा तल तल यस्तो दामी देखिरहेको छ। अब यहाँबाट कहाँ कहाँ देखिन्छ, कस्तो कस्तो देखिन्छ सबै म हजुरहरूलाई देखाउँदै गर्छु है त। सो गाइज म चाहिँ अब यो गेटबाट भित्र छिर्नेवाला छु। अनि ऊ यहाँनिर हेर्न सक्नुहुन्छ यहाँको डिटेल दिएको रहेछ, मरामकोट पर्यटन विकास उपभोक्ता समिति 395 रहेछ है। यहाँ चाहिँ यो गेट चाहिँ बिग्रेको रहेछ, पुरै ब्लक हुन्थ्यो पहिला, अहिले त के हो एक साइड छ, यतापट्टि दुइटा आयो भने बन्द हुन्छ। मैले कुरा बुझिनँ है यसको चाहिँ। अब हामी चाहिँ यता अगाडि जान्छौँ, माथि चाहिँ अलिअलि पर्यटकहरू देख्न सक्नुहुन्छ, यस्तो रमाइलो छ यहाँनिर होइन। मैले चाहिँ यहाँ पहिला आएर म यहाँ यस्तो दगुरेको एउटा भिडियो बनाएको थिएँ क्या, तर कस्तो धुवाँ भयो जस्तो देखेछ है पारी पारी अहिले पनि। सो हामी चाहिँ यहाँनिर आइसकेको छौँ। तल ऊ त्यो देखेको कहाँ हो, ट्याक्कको ऊ त्यहाँनिर गाउँ देखिरहेछ, तर त्यो कुन गाउँ हो? अनि यतापट्टि खोला कस्तो राम्रो देखेछ, यत्रो भिरको तल। आमामामा। ओहो गाइज हेर्नु त अस्तिको हावाहरूले यहाँको टिन पनि उडाइरहेछ। यो चाहिँ पिकनिक आउँदाखेरि खाजासाजा पकाएर खाने ठाउँ रहेछ त्यहाँनिर। अनि यहाँबाट हामी तल झरेर पनि यहाँबाट तल तल भ्यू हेर्न सक्छौँ। ओहो यस्तो बवाल देखेछ नि यहाँबाट, दामी देखेछ। ओहो यताबाट नि भ्यू हेर्न सकिन्छ। ओ my God, यही भ्यू हेर्नको लागि हो गाइज हामी मारमकोटमा आउने। झन्डा पनि देख्न सक्नुहुन्छ फरफराइरहेछ। झ्याप्प आएर हेर्दाखेरि त गाइज कहाँदेखि कहाँदेखि हुँदो रहेछ। यहाँ त यस्तो बवाल देखिरहेछ झन्। गाइज अहिले चाहिँ हामी यो मारमकोटकै डाँडामा छौँ। अनि हजुरहरूलाई यहाँबाट देखिने भ्यूहरू, यहाँबाट देखिने ठाउँहरू सबै मैले हजुरहरूलाई देखाइसकेको छु। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट पनि गर्नुहोला। अनि यहाँ चाहिँ साथीहरू जम्मा भएर होइन, अनि फ्यामिलीहरू सबैजना जम्मा भएर ड्राई पिकनिक गर्न आउन पनि सक्नुहुन्छ। एकदमै आनन्दको ठाउँ छ यहाँ चाहिँ होइन, एकदमै मजा आउने खालको ठाउँ छ। सायद यहाँ क्याम्प फायर पनि हान्न मिल्छ होला होइन, तर त्यसको लागि चाहिँ आफैले सबै कुरा व्यवस्था गरेर होइन, त्यस्तो व्यवस्था भएको यहाँनिर कसैले व्यवस्था गरिदिएको त्यस्तो चाहिँ देखेको छैन मैले। उहाँ पारी चाहिँ आन्टीहरूले घाँस काट्नु भएको हो कि के गर्नुभएको हो होइन, ट्याक्क देखेर आन्टीहरू होइन, आन्टी मात्रै हो रहेछ, एकजना मात्रै हुनुहुँदो रहेछ। सो अहिले चाहिँ घाम अलि मधुरो लागिरहेछ होइन, बादल लागिरहेको छ। अनि पारी पारी पनि अलिक कस्तो ढ्याम्म देखिरहेको छ। बेला बेलामा घाम लाग्दाखेरि चाहिँ छ्याक्क देखिने, बेला बेलामा चाहिँ ढ्याम्म देखिने, त्यस्तै भइरहेछ होइन। सो अब एकैछिन यहाँ बस्छौँ, हावा खान्छौँ, त्यसपछि चाहिँ हामी यता अघि आएको बाटोदेखि सरासर तल गयो भने चाहिँ चरचरेको बाटो झरिँदो रहेछ होइन। सो हामी चाहिँ त्यही बाटो झरेर चरचरे हुँदै त्यतैबाट तानसेन जान्छौँ। गाइज हामी फर्केर यहाँनिर आइसकेको छौँ। अब हामी चाहिँ यता अगाडि जान्छौँ सरासर होइन। यो बाटो चरचरे जोडिन्छ भनेको थिएँ नि मैले अघि। सो कस्तो रहेछ यो बाटो, माथि हामी आएको भन्दा त अलि ठिकै छ कि जस्तो देखिरहेछ। हुन त अब यो सुरुवातकै बाटो हेरेर त भएन, तल बिचबिचतिर कस्तो छ थाहा छैन होइन। ओहो स्कुटीको ब्रेक त खतरा बाजा बजे जस्तै बज्न थाल्यो है गाइज एक्कासी। बाटो चाहिँ माथिको जस्तै जस्तै नै रहेछ। ल यतातिर चाहिँ हल्का गाउँ रहेछ गाइज, हेर्नुहोस् त।
ए यता बाबुले मुनिलाई जिस्काएको रहेछ, यतातिर चाहिँ काम गर्दै हुनुहुँदो रहेछ। ओहो यहाँ गाउँ रहेछ हल्का हेर्नु त। ओए ठुलै ढुङ्गाले हान्यो क्या हो गाइज, भड्याङ्गै गर त। यहाँ नि घर रहेछ ट्याक्क। पारी पारी डाँडा काँडा कति राम्रो देखिरहेछ। डाँडा काँडा हेर्दै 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 झर्ने हो रहेछ। यताबाट चाहिँ थोरै ढलाइ गरेको रहेछ। ओ my God, हेर्नु त गाइज त्यो पारीको डाँडा यस्तो बवाल देखियो नि। यो पहाड त बुटोलतिर जाँदा पनि देखिन्छ। ओहो यहाँ त हेर्नु त गोरुले जोत्ने खन्ने कति रमाइलो रहेछ। बाटो त ओहो पत्रु हो पत्रु गाइस, यसलाई पत्रु बाटो भन्छ। त्यहाँ भाइ बहिनीहरू खेलिरहनु, ओहो कति माया लाग्ने गरी खेलिरहन्।
सो गाइस अहिले हामी चाहिँ नेक्स्ट गाउँमा आएको छौँ है। यहाँ चरचरेको बिचको लगभग लगभग यो सानो गाउँ देख्न सकिन्छ। यहाँ तलपट्टि पनि राम्रो देखिरहेछ। बाबुहरू चाहिँ लड्दै भएछन् क्या। ल ल अब चरचरेको क्लोज क्लोज छौँ हामी चाहिँ। चट्ट यहाँ दाउरा साउराको भारीहरू है, चट्ट कति भारी छ, लगभग 8-10 भारी नै छ क्या। अझै क्लोज आउँदाखेरि यो गाउँलाई मजाले निहाल्न सकिन्छ है। यो पनि चरचरे नै होला सायद, चरचरे भन्छ कि के भन्छ अब यसलाई। अब यो चाहिँ अब यसको यो ठाउँको नाम चाहिँ हामीलाई ट्याक्कै थाहा भएन, सो कमेन्ट गरिदिनु होला यो ठाउँलाई के भन्छ है त। ल चट्ट यहाँ मुनि सुनि बाख्राहरू है, कुखुराहरू, दाउराहरू, घरहरू चिटिक्क परेका। यहाँ मजाले यहाँ मकै होला यो, फेरि के हो यो, भैँसीहरू होला, मकै, रमाइलो रहेछ, रमाइलो। ल यहाँ फेरि के छ, बङ्गुर रहेछ यहाँ फेरि, बङ्गुर। अब त्यो थुतु नै कस्तो हुने कि बङ्गुरको फेरि यार। यहाँ फेरि कुकुरहरू रहेछ, कुकुरहरू दाजुभाइ जस्तो रहेछ दुईजना फेरि, दाजुभाइ कि छोराछोरी, आमा छोरा।
कुकुरहरू लड्यो नि त
यहाँ एउटा भलिबल कोर्ट रहेछ, स्कुल सिस्कुल हो रहेछ यतातिर। जा जा टिटिट टिटिट फुच्चा फुच्चीहरू रमाइलो रहेछ, रमाइलो जोस् आनन्दको है। टक्क लाएर आरु फलेछ, आरु। ल अब त आरु फल्ने पाक्ने बेला हो नि त। अब काफल साफल खल्लुक सल्लुक यताउता
आरू अब हुन्छ,
आरु अब हुन्छ, नसपाती हुन्छ, लिची पनि अब हुन्छ क्या, कहिले हुन्छ अरे लिची हुन्न होइन, ठ्याक्क असारतिर हुन्छ क्या, असार साउनतिर त्यस्तैमा हुन्छ क्या।
अब अहिले हुन्न, अलि पछि हुन्छ।
ल बाइक आए जस्तो चाहिँ, ए होइन मेसिन कराएको छ कि रुख काट्ने मेसिन आएछ, म त बाइक आएछ मानिरहेको। ए ए ए ए ए सेम बाइक जस्तो अब त हो नि कि। ल ल ल ल ल यो मेसिनले पनि खतरा काटिन्छ कि रुखहरू, ठुल्ठुलो रुखहरू ढलाइन्छ त।
गाइज हामी चाहिँ यो चरचरेको बुटोल हाइवेमा चाहिँ जोडिन लागिसकेको छौँ होइन, नजिकै छौँ अहिले चाहिँ। अनि यताको बाटो पनि ठिकै छ, त्यस्तो साह्रो नराम्रो चाहिँ होइन। माथि हामी जुन बाटो गएको थियौँ त्यो बाटो जति गाह्रो चाहिँ छैन यो होइन। यता बुटोलतिरबाट आउँदै हुनुहुन्छ भने चाहिँ यो बाटोबाट मारुङकोट जानुहुन्छ भने हजुरहरूलाई सजिलो हुन्छ। अनि उताबाट आउँदाखेरि चाहिँ उता हामी आएको बाटो डुम्रेको बाटो आउन पनि मिल्यो, नभए यही बाटो जान्छु भने पनि सजिलो हुन्छ होइन। अहिले चाहिँ स्कुटी मैले चलाइरहेको छैन, सुशान्तले चलाइरहेको छन्। अघिको माथिको त्यो गाउँको भिडियोमा पनि ख्याल गर्नुभयो होला हजुरहरूले होइन। तर्सिन त तर्सिनु भएन नि गाइज, म बोल्दा बोल्दा एक्कासी सुसनको आवाज सुन्दाखेरि त होइन कहाँबाट केटा बोल्यो भन्ने भयो होला कि हजुरहरूलाई होइन।
ए गाइस।
ल हाइवे चाहिँ यही हो गाइज, ल यसरी हाइवेमा जोडिन्छ, यता चाहिँ बुटोल जाने, यता चाहिँ पाल्पा जाने। सो गाइज आजको दिन चाहिँ एकदमै रमाइलो भयो। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Stay tune guys, love you all, bye bye.